नेपाली भाषामा श्रीमद्बाल्मीकिय_रामायण सम्पुर्ण, अनुबादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। बालकाण्ड सर्ग 54। विश्वामित्र कामधेनुलाई हरेर लैजान्छन्। शक यवन म्लेच्छहरूको उत्पत्ति। हे राम, मुनि वशिष्ठले कुनै तरहबाट पनि कामधेनु नदिएको देख्दा विश्वामित्रले बलजफ्तीसँग यिनलाई लैजान लागे। राजाले बलजफ्तीसँग आफूलाई लैजान लागेको देख्दा यी गाई बहुतै दुखित भइन्। शोकले आकुल व्याकुल भई रुन लागिन् र मनै मनमा विचार गर्न लागिन्, महात्मा वशिष्ठले किन मलाई त्यागेको होला? यी राजाका नोकरहरूले किन मलाई यसरी दुःख दिएर लैजान लागेका होलान्? मैले त ज्ञानी ती महर्षिको त कुनै अपराध गरेकी थिइनँ। म निरापराध र भक्त छु भन्ने कुरा थाहा पाउँदा पाउँदै पनि यी धर्मात्माले किन मेरो त्याग गरेका होलान्? एवं प्रकार मनमा विचार गर्दै बारम्बार लामो सुस्केरा हाल्दै राजाका सैकडौँ नोकरहरूको हातबाट आफूलाई छुटाउन वायुझैँ छिटो छिटो दगुरेर यिनी महातेजस्वी महात्मा वशिष्ठको चरण आएर उभिइन्। वशिष्ठको अगाडि बसेर रुँदै तथा आफ्नो भाग्यको निन्दा गर्दै बादल गर्जेको जस्तै चर्को स्वर गरेर भन्न लागिन्, ब्रह्मका छोरा हे भगवान वशिष्ठजी, के तपाईँले साँच्चै नै मलाई त्यागिदिनुभयो? होइन भने राजाका नोकरहरू किन मलाई तपाईँ कहाँबाट लैजान लागेका हुन् त? कामधेनुले यस्तो वचन भनेपछि महर्षि वशिष्ठ दुःखमा परेकी, शोकले आकुल व्याकुल परेकी आफ्नी बहिनी जस्ती गाईलाई भन्न लागे, हे सबले, मैले तिम्रो त्याग गरेको होइन। तिमीले मेरो कुनै अपराध पनि गरेकी छैनौ। तर यी राजा घमण्डी र मभन्दा बलिया हुनाले बलजफतीसँग तिमीलाई लैजान लागेका छन्। यिनको जतिको मसित फौज छैन। राजा हुनाले विशेष रूपले यिनी बलिया छन्। जातका क्षत्रिय हुन् र यस समयमा पृथ्वीमा मालिकै छन्। हात्ती, घोडा र रथले परिपूर्ण भएको एक पुरा अक्षौहिणी सेना यिनको साथमा छ। यसैले यिनी मभन्दा धेरै बलिया भएका हुन्। वशिष्ठले भनेको सुनेपछि अनुपम तेजस्वी महर्षिका कुराको अभिप्राय बुझेकी कामधेनुले नम्रतासँग जवाफ दिइन्, हे ब्राह्मणहरू क्षत्रियलाई आफूभन्दा बढ्ता बलियो सम्झन्नन्, किनकि ब्राह्मणहरूको बल दिव्य बल हो। तसर्थ क्षत्रियहरूको बलभन्दा धेरै बढ्ता हुन्छ। यो उहिलेदेखि प्रसिद्ध भएको कुरा हो। हे भगवान, तपाईँको बल अचम्मको छ। विश्वामित्र तपाईँभन्दा बलिया त छन्, तर तपाईँको तेजलाई कसैले खप्न सक्दैन। हे ब्राह्मण, तपाईँ आज्ञा दिनुहुन्छ भने म अहिले नै ब्रह्मबलले युक्त भइकन त्यस दुष्टको घमण्ड सेना तथा यत्नको विनाश गरिदिन्छु। हे राम, कामधेनुले यति भन्न साथ महायशस्वी वशिष्ठले यिनलाई शत्रुको फौजलाई नाश पार्न सक्ने आफ्नो सेनाको सृष्टि गर्ने आज्ञा दिए। मुनिको आज्ञा सुन्न साथ कामधेनुले उत्तिखेरै सेनाको सृष्टि गरिदिइन्। यिनले हुङ्कार गर्न साथ पल्लव जातिका सैकडौँ वीर उत्पन्न भए। उत्पन्न हुन साथ विश्वामित्रको सामुन्नेमा नै यिनको सेनाको संहार पार्न लागे। आफ्नो फौज नाश भएको देख्दा विश्वामित्रले रिसले चुर भई बडे मानको आँखा तोल्याएर नाना प्रकारका अस्त्र चलाएर पल्लवहरूलाई मारिदिए। विश्वामित्रद्वारा आफ्नो पल्लव सेना नष्ट भएको देख्दा कामधेनुले फेरि पनि हेर्दैमा डर लाग्ने शक र यवन जातिका म्लेच्छहरूको सृष्टि गरिदिइन्। यी दुवै जातिका वीरहरूले गर्दा आश्रम वरिपरिको जम्मै जग्गा भरिपूर्ण भइगयो। यिनीहरूका बडा प्रभावशाली अतिशय सुरा सुन र केसर जस्तै पहेँला बनेका थिए। हातमा तीखो तरवार र पटा लिएका र पहेँलो रङको लुगा लगाएका थिए। बल्दो आगो समानको यस फौजले विश्वामित्रको समस्त सेनालाई भस्म पारिदियो। यसपछि महातेजस्वी विश्वामित्रले पनि अस्त्रको प्रहार गर्न थाले, जसले गर्दा कामधेनुका फौजका यवन, कम्बोज र बर्बर सिपाहीहरू आकुल व्याकुल भई भाग्न लागे।